राष्ट्रिय सभा सदस्यहरूले खेलकुद क्षेत्रमा लगानी बढाउन सरकारसँग आग्रह गरेका छन्। आइतबार सिंहदरबारमा बसेको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको बैठकमा सांसदहरूले खेलाडी र खेलकुदमा लगानी बढाउनु पर्नेमा जोड दिएका हुन्। उनीहरूले जितेर आइसकेपछि खुसी हुने र स्याबासी दिनुभन्दा पहिला जित्नका लागि आवश्यक व्यवस्थापन गर्न लगानी बढाउनु पर्नेमा जोड दिएका हुन्। तर बैठकमा युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले 10औं राष्ट्रिय खेलकुद फागुनभित्रै हुने दावी गरेका छन्। उनले 10औं राष्ट्रिय खेलकुद प्रतियोगिताका खेलहरू कर्णालीमै र फागुनभित्रै हुने प्रतिबद्धता जनाए। उनले पत्रिकाले लेखेको समाचार हेरेर भ्रममा नपर्न सांसदहरूसँग आग्रह गरे। उनले 10औं राष्ट्रिय खेलकुद मंसिर 2 गतेदेखि तोकिएकोमा भौतिक पूर्वाधारको कमीका कारण सञ्चालन गर्न नसकेको भए पनि अब मिति नसर्ने बताए। भौतिक पूर्वाधार करिब सकिएको र अहिले पनि खेलाडीहरूको व्यवस्थापन ठूलो चुनौती रहेको उनको भनाइ छ।
खेलकुद कर्णालीमै हुन्छ, त्यसमा पनि फागुनमै हुन्छ भन्ने तपाईहरूलाई म विश्वास दिलाउन चाहन्छु। अब पत्रिकाले के लेख्छ के लेख्दैन पत्रिकाको पछाडि नगइदिन मैले आग्रह गरेँ।
बैठकमा राष्ट्रिय सभा सदस्य सुमित्रा विशीले देशभरका खेलकुद भौतिक पूर्वाधार बन्नुपर्ने आवश्यकता रहेको बताए। उनले सबैतिर बजेट छर्नुभन्दा एउटामा लगानी गरेर समयमै सम्पन्न गर्नुपर्ने आवश्यकता औल्याए। उनले खेल जितेर आइसकेपछि खुसी हुने र बधाई दिने तर खेल जित्नका लागि लगानी नगर्ने परिपाटीको अन्त्य गर्नुपर्ने बताए।
सबै हाम्रा देशभरिका यी प्रदेशहरूमा जुन भौतिक पूर्वाधारहरू पनि बन्नुपर्ने आवश्यकता हो र अब समस्या हुँदाहुँदै पनि जताततै छर्नुभन्दा कमसेकम एक ठाउँमा सम्पन्न गर्यो भने कमसेकम सबैतिर अधुरो रहनुभन्दा त्यो बजेट पनि एक ठाउँमा लगाउने र त्यो भौतिक पूर्वाधारहरू एक ठाउँ बन्यो भनेदेखि अब त्यहीँ गएर भए पनि खेलहरू सम्पन्न गर्न सकिने एउटा वातावरण हुन्थ्यो होला।
बैठकमा राष्ट्रिय सभा सदस्य मदन कुमारी शाहले युवा तथा खेलकुद मन्त्रालयले युवाहरूको भन्दा बढी खेलकुदको क्षेत्रमा मात्रै काम गरिरहेको बताए। उनले समग्र युवाहरूको विकासका लागि नीति भए पनि कार्यान्वयन गर्न नसकेको आरोप लगाए। उनले सिंगो मन्त्रालय नै खेलकुदमा केन्द्रित हुँदा पनि खेलकुदको स्थिति दयनीय रहेको उल्लेख गरे। यो हरेक विद्यालयमा एक खेल शिक्षकको व्यवस्था गरिने नीति कहाँ पुग्यो भनेर प्रश्न समेत गरे।
चाहिँ हाम्रा चाहिँ बजेटहरूलाई हेर्ने हो भने, हाम्रा चाहिँ छलफलहरूलाई हेर्ने हो भने यो चाहिँ खेलकुद मन्त्रालय मात्रै हो कि जस्तो लाग्छ मलाई चाहिँ, हैन। यसको चाहिँ युवाहरूको जुन समग्र विकासका लागि जुन ब्रडली पोलिसी त छ होला, हैन, छ पनि जस्तो मलाई लाग्छ, तर चाहिँ एक्सनमा जाँदाखेरि र हाम्रो माइन्ड सेटअपमा चाहिँ खेलकुद अलि बढी नै रहेको छ।
राष्ट्रिय सभा सदस्य रेणु चन्दले खेलाडीहरूको दिगो व्यवस्थापन हुने गरी काम गर्न सरकारलाई सुझाएका थिए। खेलमा युवा शक्ति आकर्षित गर्न उसको लागि जागिर र भत्ताको कुरा ऐनमा नै समावेश गर्नुपर्ने बताए। उनले खण्डहर रंगशालामा अभ्यास गराएर मेडलको आशा गर्न नहुने बताए।
खण्डर रङ्गशालामा प्र्याक्टिस गराएर खेलाडीले मेडल ल्याओस् भन्ने अपेक्षा हामीले कसरी राख्ने त? र यो मौका त म सबै खेलाडीहरूलाई धन्यवाद दिनलाई पनि प्रयोग गर्न चाहन्छु। यति व्यथितिका बावजुद एक्सिलेन्ट जब गर्नुभएको छ खेलाडीहरूले।
राष्ट्रिय सभा सदस्य पदम बहादुर परियारले नेपालमा अपाङ्गता भएका व्यक्तिहरूको सहभागितालाई प्रवर्धन गर्ने गरी नेपाल पारा ओलम्पिक कमिटी र राष्ट्रिय पारा ओलम्पिक कमिटी दुईवटा समितिहरू गठन गरेको प्रति आपत्ति जनाए। उनले अपाङ्गता भएका व्यक्तिहरूले नै नेतृत्व गरेको समिति हुँदाहुँदै अर्को समिति बनाएको प्रति आपत्ति जनाए।
नेपालमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको खेलकुदलाई उनीहरूको सहभागितालाई प्रवर्धन गर्ने गरेर नेपाल पारा ओलम्पिक कमिटी र राष्ट्रिय पारा ओलम्पिक कमिटी दुईवटा चाहिँ नै समितिहरू चाहिँ नै गठन भएको छ।
राष्ट्रिय सभा सदस्यहरूले राष्ट्रिय खेलकुद समयमा नै हुन नसकेको मन्त्रालयले गरेको काम नै नदेखिने भन्दै समयमा नै राष्ट्रिय खेलकुद सम्पन्न गर्न सरकारसँग आग्रह गरेका छन्। खेलाडीहरूलाई खेलप्रति उत्साहित हुने खालको वातावरण बनाउनु पर्ने आवश्यकता देखिएको उनीहरूको भनाइ छ।